नमस्ते सबैजना अभिभावकज्यूहरूलाई। म हजुरहरूसँग प्रत्यक्ष लाइभमा जोडिएको छु। बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा म सबैजना अभिभावकज्यूहरूलाई स्वागत गर्न चाहन्छु। मलाई देश विदेशबाट, दूरदराजबाट फलो गर्नुहुने, माया गर्नुहुने सबैजना आमा बुवा, हजुरबुवा, हजुरआमाहरूलाई बालबालिकाको स्वास्थ्य सम्बन्धी कार्यक्रममा स्वागत छ। र विशेष गरेर बालबालिकाहरूले पनि यो कार्यक्रम एकदम मन पराउने गर्नुहुन्छ, त्यसको लागि हजुर सबैजनालाई धन्यवाद छ। र अहिले यो मौसम परिवर्तन छ, 2-3 दिन दाङ लगायत नेपालका विभिन्न भागमा भारी वर्षा पनि भइरहेको छ र यति बेला बच्चाहरूलाई रुगाखोकी लाग्ने, स्यास्या हुने, घ्यार घ्यार हुने र पाचन प्रणाली सम्बन्धी भाइरल डायरियाको समस्या बढेको छ। र धेरै आमाहरूले मलाई यो बालबालिकाको दम र निमोनिया कसरी छुट्याउने भनेर एउटा जिज्ञासा राखिरहनु भएको हुन्छ। र यदि कुनै पनि बच्चालाई बार बार स्यास्या हुन्छ, अलिकति रुगाखोकी लाग्ने बित्तिकै अचानक हस्याउ हस्याउ हुन्छ, अचानक सासको गति बढ्छ, अचानक बच्चाले कोखा हान्छ र रातिको समयमा यसले बढी मात्रामा च्याप्ने गर्छ र कहिलेकाहीँ सिट्टी बजाएको जस्तो चुइँ चुइँ सिट्टी फुकेको जस्तो आवाज आउँछ भने त्यो बालदम हुन सक्छ। त्यस्तो अवस्थामा हजुरले तुरुन्तै आफ्नो स्वास्थ्य चौकीमा अथवा बच्चाको डक्टर नजिकै हुनुहुन्छ भने उहाँलाई परामर्श लिनुपर्ने हुन्छ। सकभर आफ्नो पेडियाट्रिसियन बच्चाको डक्टरलाई देखाउनु होला। र बालदम भएपछि धेरै आमाहरूलाई चिन्ता हुन्छ, ओहो यो बालदमको औषधि जिन्दगीभर खुवाइरहनु पर्ने हो कि भनेर। त्यस्तो होइन, डक्टरको सल्लाह अनुसार केही समयको लागि औषधि दिनुपर्छ डक्टरको प्रत्यक्ष निगरानीमा, र राम्रोसँग त्यसको उपचार भयो, दमको उपचार भयो भने त्यो औषधि पछि गएर बन्द गर्न मिल्छ र त्यसमै बच्चा भर पर्ने होइन। तर दमको औषधि डक्टरले सल्लाह अनुसार हजुरले दिनै पर्छ। यदि दिएन भने पछि गएर त्यो नली बिग्रिने समस्या हुनसक्छ। जब नली सधैँको लागि दीर्घ रूपमा साँघुरो भइदियो भने बच्चा सधैँको लागि दमको रोगी हुने डर हुन्छ। त्यही भएर नली जोगाउनको लागि त्यो औषधि डक्टरको सल्लाह अनुसार कहिले 3 महिना अथवा कहिले 6 महिनासम्म पनि दिनुपर्ने हुन्छ, तर डक्टरको प्रत्यक्ष निगरानीमा हजुरहरूले दिनुहोला। र आज हामीहरू यो श्वास प्रश्वास सम्बन्धी केही समस्या छ भने हजुरहरूले मलाई प्रश्न गर्नुहोला, मैले त्यसको उत्तर दिनेछु। र एउटा फ्लूको भ्याक्सिन, इन्फ्लुएन्जाको भ्याक्सिन यदि लगाउनु भएको छैन भने हजुरहरूले लगाइदिनु होला। फ्लूको भ्याक्सिन 6 महिनादेखि 8 वर्षसम्मको बच्चाहरूलाई लगाउनु पर्छ। र यसरी स्यास्या हुने बच्चाहरू, जो दीर्घ रोगी बच्चाहरू छ, मुटुको रोग छ, सानै जन्मजातै कन्जेनाइटल हार्ट डिजिज छ, दमको, एलर्जीको, स्यास्याको अथवा रिपिटेडली के कारणले निमोनिया भइरहन्छ भने त्यस्तो बच्चाहरूलाई फ्लूको भ्याक्सिन लगाउनै पर्छ। फ्लूको भ्याक्सिन एकदम इफेक्टिभ छ। त्यो भ्याक्सिन लगाएर पुरै रुगा नै नलाग्ने भन्ने त हुँदैन, तर रुगा खोकीका जुन इन्फ्लुएन्जा नामको भाइरसका जटिलताहरूबाट त्यो भ्याक्सिनले बचाउने गर्छ। सोनीजीलाई नमस्ते, बसन्तजीलाई पनि नमस्ते, सबैजना अभिभावकज्यूहरूलाई बालबालिकाको स्वास्थ्य सम्बन्धी कार्यक्रममा स्वागत छ। म आज यो बालदमको बारेमा, यो रुगाखोकी घ्यार घ्यारको बारेमा, भाइरल निमोनियाको बारेमा हजुरहरूसँग बोल्न गइराखेको छु। र हजुरहरूले पनि मनमा लागेको केही जिज्ञासा छ भने बसन्तजी सोध्नुहोला। अत्यन्तै उपयोगी जानकारी भनेर लेख्नु भएको रहेछ, ल धन्यवाद छ। र रुगाखोकीबाट बच्नको लागि त्यो फ्लूको भ्याक्सिन, त्यसका जटिलताहरूबाट बच्नको लागि फ्लूको भ्याक्सिन लगाउनु पर्ने हुन्छ। रुगाखोकीको भ्याक्सिन लगाउनु बित्तिकै सबै रुगाखोकीबाट बच्ने होइन। र नेपाल सरकारले अहिलेसम्म धेरै भ्याक्सिनहरू निःशुल्क रूपमा उपलब्ध गराइसकेको छ, त्यसको लागि हामी एकदम आभारी छौँ, सरकारलाई धन्यवाद पनि दिन चाहन्छौँ। र फ्लूको भ्याक्सिन पनि म सम्माननीय हाम्रो स्वास्थ्य मन्त्रीज्यूलाई, माननीय मन्त्रीज्यूलाई अनुरोध छ, कृपया हाम्रो बालबालिकाहरूलाई जति सक्दो चाँडो यो फ्लूको भ्याक्सिन निःशुल्क रूपमा उपलब्ध गराइदिनु होला। किनभने भ्याक्सिन धेरै महँगो छ, कतै 4500 कतै 4600, त्यो कोल्ड चेन मेन्टेन गर्न पनि यसलाई खर्चिलो छ। यो भ्याक्सिन प्राइभेट सेक्टरमा मात्रै पाइने गर्छ, सरकारी स्तरमा पनि यो भ्याक्सिन नेपाल सरकारले यदि उपलब्ध गराइदियो भने हामी आभारी हुने थियौँ। र अहिलेको यो सप्ताह, यो 2 हप्ता कुपोषण छ कि छैन बच्चाहरूलाई भनेर तपाईँको नजिकैको स्वास्थ्य चौकीमा पनि कुपोषणको जाँच भइरहेको छ र हजुरहरूले त्यो जाँच आफ्नो बच्चाहरूलाई गएर चेक गराउनु होला। बच्चाको उहाँहरूले यो पाखुराको गोलाइको नाप गर्नुहुन्छ, तौल लिनुहुन्छ, हाइट लिनुहुन्छ। हजुरको नजिकै स्वास्थ्य चौकी छ अथवा वडा कार्यालय छ अथवा हजुरको स्वास्थ्य स्वयंसेविका हुनुहुन्छ भने पनि उहाँहरूले यो नाप लिइरहनु भएको छ। हजुरहरूले पनि यसमा सहभागी हुनुहोला र कुपोषण हाम्रो समाजबाट, हाम्रो देशबाट नै हटाउने जुन अभियान छ नेपाल सरकारको, त्यसमा हजुरहरू पनि जोडिनु होला। सबैजनालाई मेरो यो अनुरोध छ। डाक्टर नमस्ते, मेरो बच्चालाई कन्स्टिपेसन छ, मेडिसिनले पनि खासै काम गरेन, डक्टरले दिएको हेबिचुअल कन्स्टिपेसन भन्नु छ, इनिमा पनि धेरै छ, फाइबर डाइटहरू दिनु होला। हेर्नु त यस्तो घाँस।
यस्तो सागसब्जी जस्तो चिजहरू प्रशस्त मात्रामा दिने होला। यो घोरटापे हो, हजुर घोराको जस्तो, यो घोराको टाप जस्तो आकार हुनाले सायद यसको नाम घोरटापे रह्यो होला। यो मैले बिहान बिहान खाने गर्छु, हजुरहरूले पनि यो घोरटापे खानु होला, चपाएर खानु होला। यसमा फाइबर प्रशस्त मात्रामा हुने गर्छ, यसमा मिनरल्स र भिटामिन्स पनि हुन्छ। यो भिटामिन ए र भिटामिन सी को पनि एउटा स्रोत हो। आइरन पनि यसमा प्रशस्त मात्रामा हुन्छ। कब्जियत हुने बालबालिकाहरूको लागि यो अमृत समानै हुन्छ। हजुरको घरको नजिकै यदि ओभानो ठाउँ छ, काल्लातिर घाम नलाग्ने ठाउँ, यो उम्रिने गर्छ। त्यही भएर हजुरहरूले यो घोटापे खाने बानी आफूले पनि खानु होला, बच्चाहरूलाई पनि खुवाउनु होला। मैले बिहान बिहान यो घोटापे खाने गर्छु, एकदम पाचन प्रक्रियामा त यो अमृत समानै हुन्छ। नमस्कार, मेरो छोरी हिजोदेखि खोकिरहेछ, घाँटी घ्यार घ्यार हुँदैछ, ज्वरो छैन, छाती सिरसिर फेर्छ, स्वास्थ्य चौकी नजिक छैन भने जानकीजी नेबुलाइजर मसिनले बाफ लगाउनु पर्ने हुन्छ, आस्थालिन नामको औषधि। त्यो हजुरले अब नजिकै कहाँ छ त स्वास्थ्य चौकी छैन भने मेडिकलमा छ कि पत्ता लगाउनु होला र नेबुलाइजरबाट आस्थालिन सालब्युटामोल नामको औषधि राखेर बाफ लगाउनु होला। नत्र फेरि धेरै दिनसम्म त्यो घ्यार घ्यार रहिरह्यो भने बच्चालाई निमोनिया हुने डर हुन्छ, त्यही भएर त्यसमा सजग हुनुहोला है। धन्यवाद छ। सबैजना आमा बुवा दाजुभाइ दिदीबहिनीहरू संसारभरिबाट मलाई फलो गर्ने गर्नुहुन्छ, माया गर्ने हुन्छ। त्यसको लागि हजुर सबैजनालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र आज मैले विशेष गरी यो दमको बारेमा हजुरहरूसँग कुरा गर्न गइराखेको छु। हजुरलाई पनि यो बाल दम सम्बन्धी केही समस्या छ बच्चाहरूको भने यहाँ लेख्नुहोला, मैले उत्तर दिने कोसिस गर्नेछु। र दम हुने बच्चालाई चारवटा चिज त विषय हुन्छ, चिसो, चिल्लो, धुवाँ, धुलो। यो चारवटा चिजबाट हजुरहरूले बचाउनु पर्ने हुन्छ। अरू सबै खानेकुराहरू खान मिल्छ, फलफुलहरू मौसम अनुसारको सबै खान मिल्छ। केला खान मिल्छ, सुन्तला खान मिल्छ, स्याउ खान मिल्छ, दही खान मिल्छ। धेरै आमाहरूलाई दही खायो भने चिसो लाग्छ, रुगाखोकी लाग्छ भनेर डर हुन्छ, त्यस्तो होइन। दम भएको बच्चालाई घरमा पाइने सबै चिज खान मिल्छ। दुर्गा मन्दिर बिहानी व्यायाम समूहजीलाई पनि नमस्कार। हजुरहरूको बिहानीको जुम्बा चलिरहेछ होला, हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। नयाँ वर्षको पनि हजुर सबैजनालाई शुभकामना छ। हजुरहरूसँग फेरि पनि आएर जुम्बा गर्ने, बिहानीको हिँडाइ गर्ने मन छ, म समय मिलाएर आउनेछु हजुरसँग योग गर्नको लागि। धन्यवाद छ सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद। सिर्जनाजी लेख्नु, सर नमस्ते, मेरो छोरी 2 वर्ष लाग्न लाग्यो तर बोली आएको छैन, आइरनको कारणले भन्छन् प्राय यहाँ भन्ने लेख्नु भएको रहेछ। एकपल्ट बच्चालाई लिएर आउनु होला, हजुर हेर्नुपर्छ, बच्चालाई लिएर आउनु होला, हेर्नुपर्छ के कारणले हो। एकपल्ट आइरनको कमीले मात्रै त त्यस्तो नहुनुपर्ने है, एकपल्ट हेर्नुपर्छ। हजुरहरूले ब्रेकफास्ट खानु होला, मैले त यहाँ बिहानको ब्रेकफास्ट खाँदैछु, यो भिजाएको मेथी हो। एकपल्ट डक्टर साहबलाई यति भए दाङ नजिकै हुन्छ नि यहाँ लिएर आउनु, नत्र हजुरले तुलसी हस्पिटलको 082 523 125मा फोन गरेर अनलाइन अपोइन्टमेन्ट पनि लिन सक्नुहुन्छ। त्यो नम्बर टिकटकमा पनि दिएको छ होला, त्यसबाट पनि हजुरहरूले अनलाइन अपोइन्टमेन्ट लिन सक्नुहुनेछ है त। धन्यवाद छ सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। हजुरहरूले मलाई यति धेरै माया गर्नुहुन्छ, विश्वास गर्नुहुन्छ, त्यसको लागि हजुरहरूलाई हृदयदेखि धन्यवाद छ। डाक्टर साहबलाई बुटोल नगरी हार्दिक स्वागत छ, पाल्नुहोला। हस् हजुर, मलाई एकदम हजुरहरूसँग आएर छम छम नाच्ने रहर छ, म अवश्य पनि आउँछु। पहिले पहिले अर्थराइटिस उमेर बढेसँगै हुन्थ्यो, तर अहिले बालबालिकालाई र्युमाटोइड अर्थराइटिस हुन्छ र डाक्टर साहब भन्ने लेख्नु रहेछ। हुन्छ हजुर, त्यो एउटा जेनेटिक समस्या हो, वंशानुगत समस्या हो। त्यो अहिले मात्रै हुने होइन, पहिलेदेखि हुने गर्थ्यो। पहिले डायग्नोसिस हुँदैन थियो, पत्ता लाग्दैन थियो, तर अहिले प्रविधिको कारणले गर्दा अहिले पत्ता लाग्छ। त्यही भएर त्यसको समयमा उपचार गराउनुपर्छ, लामो समयसम्म औषधि सेवन गर्नुपर्छ बसन्तजी, त्यसलाई कन्ट्रोलमा राख्न सकिन्छ। नत्र कन्ट्रोलमा भएन भने पछि गएर बच्चालाई जोड्नेहरूमा असर गर्ने, बच्चा हिँड्न नसक्ने, अपाङ्ग हुने जस्ता जटिलताहरू हुनसक्छ। त्यही भएर समयमै उपचार गर्न जरुरी हुन्छ है। धन्यवाद छ सबैजना अभिभावक। बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा स्वागत छ। हजुरहरू मलाई देश विदेशबाट, दूरदराजबाट फलो गर्नुहुन्छ, माया गर्नुहुन्छ, त्यसको लागि धन्यवाद छ। र हजुर सबैजनाले मर्निङ वाक गर्नुभयो त, आजको बिहानीको योग गर्नुभयो, एक्सर्साइज गर्नुभयो, जुम्बा गर्नुभयो होला अवश्य पनि, र यसलाई निरन्तरता दिनुहोला, किनभने निरन्तरता भन्ने कुरा महत्त्वपूर्ण छ। सधैँ हजुरहरूको जिन्दगीमा सकारात्मक सोचको विकास गर्नुहोला। म फेरि पनि 5वटा नियम हजुरलाई भन्नै पर्छ, म एउटा चिकित्सकको नाताले।
प्रशस्त पर्याप्त निद्रा पुर्याउनु होला। बिहान सबेरै उठेर 1 घन्टा आफ्नो शरीरको लागि निकाल्नु होला। प्रशस्त पानी पिउनु होला। स्वस्थकर खानेकुरा, दाल भात तरकारी, मौसम अनुसारको फलफुल, हरियो सागसब्जी, गाजर, मुला, अचार। हामी नेपालीको खाना साँच्चीकै संसारमा सबैभन्दा स्वस्थकर छ। र पाँचौँ नम्बरको कुरा एकदम महत्त्वपूर्ण, त्यो भनेको सकारात्मक सोच। हजुर जहिले पनि सकारात्मक कुरा सोच्नुहोस्, राम्रो मात्रै सोच्नुहोस्, सबैलाई माया गर्नुहोस्। यति पाँचवटा नियम हजुरले पालना गर्नुभयो भने हजुर स्वस्थ हुनुहुन्छ, मस्त हुनुहुन्छ, हजुर व्यस्त हुनुहुन्छ। र तीनवटा अरू कुराहरू छ जुन हजुरहरूले फलो गर्नै पर्छ। एउटा त सत्यता अपनाउनु होला, त्यसलाई निरन्तरता दिनु होला र सेवा भाव राख्नु होला। सत्यता, निरन्तरता र सेवा, यो तिनवटा चिजहरू लिएर हजुर अघि बढ्नु हो भने हजुरले जिन्दगीमा सधैँ सफलतै सफलता पाउनुहुनेछ। डाक्टर, मेरो बच्चाको जिब्रो चिउरीमा टाँसिएको छ, त्यसको अपरेसन गर्नु थियो भनेर भूपेन्द्र डाङ्गीले लेख्नु आएको छ। प्यारो भाइ भूपेन्द्रलाई धेरै धेरै धन्यवाद छ। यो जिब्रोको तल लागेको छ भने ट, ब, ब जस्ता शब्दहरू बच्चाले ढिलो उच्चारण गर्न सक्छ। यो तालुसँग टच हुँदैन नि त, टक टक गर्दा, त्यही भएर त्यसको लागि सानैमा चट्ट लोकल एनेस्थेसिया दिएर रिलिज गर्यो भने बच्चाले थाहा पनि पाउँदैन। त्यही भएर सानैमा गर्नुपर्छ। एकपल्ट त्यो साँच्चीकै लागेको छ कि छैन, यदि तल लागेको छ भने त केही पनि पर्दैन। अगाडि यो तल्लो गिजासँग टाँसिएको छ, जिब्रो बाहिर निक्लिँदैन भने त्यसलाई सानैमा रिलिज गर्नुपर्छ। त्यो साधारण प्रोसिड्योर हो, त्यसमा चिन्ता गर्नु पर्दैन भूपेनजी है। धन्यवाद छ। सबैजना अभिभावकज्यूहरूलाई बालबालिकाको स्वास्थ्य सम्बन्धी कार्यक्रममा स्वागत छ। हजुरहरूले ब्रेकफास्ट गर्नु होला है। मैले यो फर्सीको गेडा खाँदैछु। फर्सीको गेडा अनि भुटेको भटमास अनि यो चना, यो बिहान उठेर यो बिस्तारै चपाउँदै गफ गर्दै गर्न पनि मजा आइरहेछ हजुरहरूसँग। र हजुरहरूले मनमा लागेको प्रश्नहरू केही छ भने ढुक्क भएर सोध्न सक्नुहुनेछ। स्वास्थ्य सम्बन्धी जुनसुकै कुराको पनि परामर्श लिनु पर्यो भने पूर्व सुनारले पिरियड मेडिसिनले खराब गर्छ भनेर, पिरियड भन्नाले मैले कुन औषधि लेख्नु भएको मैले बुझेन, एकपल्ट फेरि लेखिदिनुहोस् त। पिरियड मेडिसिन भन्नाले मैले बुझेन। धन्यवाद छ। सबैजना अभिभावकज्यूहरूलाई फेरि पनि यहाँ स्वागत छ। हजुरहरूले मलाई देश विदेशबाट दूरदराजबाट फलो गर्नुहुन्छ, माया गर्नुहुन्छ, त्यसको लागि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र मनमा लागेको जिज्ञासा छ भने सोध्नुहोला। स्वास्थ्य सम्बन्धी जुनसुकै समस्या छ भने हजुरहरूले सोध्न सक्नुहुन्छ। आज मैले विशेष गरेर दम रोगको बारेमा हजुरहरूलाई केही समस्या छ भने सोध्नुहोला। र यो भिडियोमा मैले दम को बारेमा बोलिसकेको छु। दम भनेको सासको नली साँघुरो हुने समस्या हो। वंशानुगत कारणले हुनसक्छ, वातावरणीय कारणले हुनसक्छ, अन्य विभिन्न कारणले गर्दा हुनसक्छ। र दम रोगको समयमै पहिचान भयो भने नली बचाउन सकिन्छ, नत्र बार बार नली सुन्नियो भने नली बिग्रिएर सधैँको लागि बच्चा दमको रोगी हुन सक्छ। त्यही भएर म हजुर सबैजनालाई मेरो अनुरोध छ, अलिकति पनि बच्चाको स्वास्थ्य सम्बन्धी अलिकति पनि केही शङ्का लाग्यो भने तुरुन्तै आफ्नो बालरोग विशेषज्ञलाई देखाउनु होला है। पेन्स मेडिसिन, उर्वशीले के लेख्नु भएको छ? PEINS पेन्सको मेडिसिन भनेर के लेख्नु भएको मैले बुझेन, फेरि क्लियरली लेखिदिनु होला त हजुरले के लेख्नु भएको मैले बुझेन। सबैजना अभिभावकज्यूहरूलाई यहाँ स्वागत छ। हजुरहरूले मलाई देश विदेशबाट दूरदराजबाट फलो गर्नुहुन्छ, माया गर्नुहुन्छ, त्यसको लागि हजुरहरूलाई धन्यवाद। र दम भनेको नली साँघुरो हुने समस्या, नली साँघुरो हुने समस्या नै दम हो। त्यही भएर दम रोगको उपचार गर्यो भने दम रोग ठिक हुन्छ। बच्चालाई अलिकति पनि स्या स्या भयो, घ्यार घ्यार भयो, चुइँ चुइँ सिट्टी बजाएको आवाज आयो, विशेष गरेर रातको समयमा बढी च्याप्छ भने त्यो बाल दम हुनसक्छ। त्यही भएर दम रोगको पहिचान गरेर समयमै उपचार हुन जरुरी छ। यति भन्दै हजुर सबैजनालाई हृदयदेखि धन्यवाद छ। हजुरहरूले मेरो कुरा सुनिदिनु भयो, त्यसको लागि सबैजना देश विदेशबाट जोडिने आमा बुवा दाजुभाइ दिदीबहिनी सबैजनालाई हृदयदेखि धन्यवाद। Thank you.